हामी चाहिँ यहाँ के अरे शान्ति स्तूपबाट अब पुम्दीकोटतिर लाग्दैछौँ। बाटो एउटै हो, झन् उकालो छ बाटो। यहाँबाट पनि जान सकिन्छ।
कहाँ?
यो के भन्छ शान्ति स्तूपा, यहाँबाट भ्यू राम्रो देख्छ नि। नेटा भन्दो रहेछ यो ठाउँलाई। ओहो बाजे,
बाजे।
बाजेले रक्सी खाएको हो कि?
होइन, खुट्टा अल्झेको हो।
ए कमजोरीले बिचरा। यहाँ हामीले एकबार फोटो पनि खिचाएको थियो नि। के नाम थियो रे त्यो ठाउँको नाम के रे?
भुइँसारी।
ए भुइँसारी, भुइँसारी आइपुग्यो हामी। त्यो भुइँहरू सरेर भुइँसारी भनेको हो कि हो, त्यस्तै लाग्यो मलाई। होइन नाम केही न केही विशेषले नाम। ल अहिले फेरि यो कहाँ आइपुग्यो फेरि? ठाडो स्वारा, के हो ठाडो स्वारा?
स्वारा भनेको बस्ती हो कि,
ए
ठाड्डै बस्ती भनेको।
अँ, हावा नरहेछ हौ यो एन्टरको। मेरो पनि अगाडिको पाङ्रा फेर्नु पर्ने थियो। अब अलिकति लङ लङ ट्रिप हुन्छ नि, जस्तै मनाङ, मुस्ताङ, मुक्तिनाथ, त्यति बेर त्यो टायर फेरेर जानुपर्छ गइयो भने है। ल बाटो त राम्रो छ त है यहाँ त।
पहिल्यै राम्रो थियो।
लुकुस्वारा के हो नामहरू त कस्तो कस्तो हो। अब यहाँबाट हामी राइट लिनुपर्छ शान्ति स्तूपा, के अरे शान्ति स्तूपा सरी, पुम्दिकोट जानको लागि।
आइसकेको र
आइसकेको हो, अब पुगिहाल्यो।
म माथि लाने,
हिँड्न गाह्रो हुन्छ कि।
ओर्लिँदा सजिलो हुन्छ नि, उक्लिँदा साह्रो।
इन्डियनहरू धेरै आउने कि है? इन्डियन पनि आउँछ, विशेष गरी फेरि त्यही बिहार साइडको आउँछ होला कि, नजिक छ नि त बिहार।
पासपोर्ट लाग्दैन
अहिले त लाग्छ हौ,
इन्डियाबाट आउँदा
अब त लाग्ने भन्दैछ।
हो र।
बालेन सरकारले भन्सार लगाइदियो होइन, तर त्यो भन्सार लगायो त ठिक छ, फेरि यो बाइक कारको भन्सार यति धेरै किन लगायो भन्ने कुरा भयो कि फेरि। त्यो त त्यही कुरा भयो जस्तो कि हामीले लाइसेन्स रिन्यू गरेन भने हामीलाई 100% जरिवाना लाग्ने, अनि सरकारले चाहिँ लाइसेन्स नदिएको 3-4 वर्ष हुँदाखेरि पनि केही नहुने। योभन्दा माथि त जान मिल्दैन, यता जाउँ। ए नो पार्किङ लेखेछ त।
तपाईँहरू पनि जान सक्नुहुन्छ ड्रिम सिटी सिसाको पुलमा हातमा बेलुनमा जानको लागि लाग्नु छ, यता हो टिकट लिएर जाने। अरे काले जान दो।
ड्रिम सिटी यहाँबाट जाने हो र? ड्रिम सिटी चाहिँ ऊ त्यो हातमा जाने होला नि। त्यो बेलुनको कलर त पहिला अर्कै थियो। पेरिसको के भन्छ त्यो उस पनि हो कि हो यहाँ, पेरिसको एफिल टावर। ल यो हातमा यो चाहिँ हाम्रो सरस्वती माता पार्क जस्तो छ।
सरस्वती होइन नि, देवी हो देवी।
यो चाहिँ सरस्वती पार्क। यताबाट फेवाताल राम्रो देख्छ नि, आउन ल।
हर्पन खोला
हर्पन खोला ऊ त्यहाँ
त्योबाट जन्म भएको फेवाताल, हर्पन खोलाबाट बनेको हो नि त फेवाताल त।
टाढोबाट कस्तो राम्रो देख्ने है, नजिक हो भने त फेरि त्यस्तै छ होला। यो मयुरलाई हेरौँ, यो मयुरमा चढेको कुन भगवान् हो?
त्यो दुर्गा हो त, सरस्वती।
दुर्गा पो रहेछ, म त सरस्वती भनेर दुर्गा माता रहेछ। अनि यतापट्टि के रहेछ उता चाहिँ पुम्दिकोट शिवजीको मूर्ति।
र अहिले चाहिँ हामी पुम्दिकोट आइसकेछौँ शिवजीको स्ट्याचु हेर्न। यो चाहिँ ट्याक्सी स्ट्यान्ड रहेछ यहाँ, सेलरोटी। यो चाहिँ मेन गेट। कहाँ हो यो प्राइभेट? यहीँ रहेछ नि पार्किङ त। बन्जी जम्पिङ पनि छ र। ल यहाँ एउटा शिवलिङ्ग भन्छ, के भन्छ यसलाई, शिवलिङ्ग रहेछ यहाँ। यो पहिला थिएन, विज्ञापन त टनाटन रहेछ त्यहाँ त।
कति राम्री हौ त नि।
अहिले यो गेटमाथि पनि त्यो नयाँ बनाएर रहेछ नि है। ऊ त्यो
मैले यादै गरेन, यादै गरेन।
हो के, त्यो पहिला थिएन नि। ल हेर, आयुर्वेदिक मोमो भयो, मोमो पनि आयुर्वेदिक हुन्छ।
आयुर्वेदिक के हाल्यो होला नि?
शिवजीको प्रसाद आयुर्वेदिक मोमो।
भाङ धतुरो
ऊ त्यो माथि त्यो पहिला थिएन हौ, अहिले नयाँ बनाएर रहेछ है। त्यो माथि थिएन नि। ऊ त डमरू नि बनाएको छ नयाँ। उता टिका लाउने हो, टिका लाउने होला नि है।
उतापट्टि बना।
यो त
खुल्लै छ,
टिका लाउँ कहाँ, ऊ त्यहाँ लाउने होइन? ओइ शिवजी,
कोही हुनुहुन्न। आउनु यताबाट घुमाउनु तलबाट।
ए नन्दी गाई माथि नि गएर खिच्नु परेन।
पहिले पहिले यहाँ त्यहाँ यो उन घडाहरू
कतिवटा शिवलिङ्ग छ होला यहाँ?
हजार होला।
108वटा होला।
कहाँ हुने हजार होला।
हजार? 108 हुनुपर्ने हो।
108 त होइन, धेरै छ।
हजार त छ, हजार पनि। ए डमरू, यो डमरूमा जान सकिन्न।
कहाँ जान दिन्छ?
को त गयो जस्तो थियो यार,
खोइ
त्यहाँ गएको थियो त डमरूमा।
को माथिबाट खिच्ने होला नि।
के 1008 हुनु पर्यो कि 108 हुनु पर्यो?
1008 होला। 108 त होइन के, धेरै छ।
1008 छ होला।
रोग शान्ति होस्, निरोगी होस्,
माथि तल पनि छ नि ऊ शिवलिङ्ग।
जाने हो।
यस्तो रहेछ घाँस, पुरै पानीले भिजाएर शीतलो बनायो होला नि। मान्छे कस्तो भिड हो है।
बाबु तिमी पनि यस्तो गर महादेवलाई। ए निर्मल
यस्तो छ है गाइस डमरू।
यो चाहिँ पटरी होला। यो पटरीमा गणेश भगवान, त्यो फेरि गणेश भगवान कहाँ गएको रहेछ? ए गणेश माथि रहेछ। ऊ त्यो गणेश भगवान त्यो पटरीमा हिँड्छ। ल ऊ त्यहाँ शान्ति स्तूप यस्तो छ भ्यू।
मन्दिर परिसरको आमा बुवा दाजु दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पवित्र निर्माण कार्यमा मन्दिर परिसरमा हरेक सोमबार साँझ दिव्य महाआरती भइरहेको जानकारी गराउँदछौँ। हरेक सोमबार साँझ आयोजित दिव्य महाआरतीमा प्रत्यक्ष रूपमा मुख्य कर्ता।
ल शान्ति स्तूप पनि देख्न सकिन्छ यहाँबाट। रेकर्ड भयो त।
कस्तो राम्रो आएको, सेम सेम आयो, सेम सेम भगवान्, दुईवटा भगवान्।